चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण मिति टुङ्गो लागेको छ। परराष्ट्र मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै चिनिया राष्ट्रपति 25 असोजमा काठमाडौँ आउने जानकारी दिएको हो। विज्ञप्तिमा भनिएको छ, नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा उहाँले 25 र 26 गते नेपाल भ्रमण गर्दै हुनुहुन्छ। भ्रमणका क्रममा चिनिया राष्ट्रपतिले नेपाली समकक्षी भण्डारीसँग भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चिनिया प्रतिनिधि मण्डलको द्विपक्षीय आधिकारिक भेट हुनेछ। सोही क्रममा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर पनि हुने जनाइएको छ। सीले नेपालका वरिष्ठ नेताहरूसँग पनि भेट गर्ने जनाइएको छ। सुरक्षा व्यवस्था कडा। करिब 22 वर्षपछि हुन लागेको चिनिया राष्ट्रपतिको भ्रमणलाई लिएर नेपालीले तयारी तीव्र बनाएको छ। काठमाडौँका सडकहरू सिँगारिएका छन् भने सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। भ्रमणका क्रममा सीको सुरक्षार्थ नेपाली सेनाको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकृत खटिनेछन्। उनलाई सरकारले विशिष्ट तहको जेड प्लस सुरक्षा प्रदान गर्ने तयारी गरेको छ। यो तहको सुरक्षा व्यवस्थामा बुलेट प्रुफ गाडी तथा विशेष तालिम प्राप्त 36 जना कमान्डोको समूह रहने अभ्यास छ। यो सुरक्षा व्यवस्थामा खटिने कमान्डो सैन्यकला र मार्शल आर्टमा निपुण हुनेछन् भने टोलीका सदस्य अत्याधुनिक हात हतियार र सञ्चार उपकरणले सुसज्जित हुनेछन्। सीले चीनबाट नै सुरक्षाकर्मी ल्याउनेछन्। आदरणीय दर्शकवृन्द, त्यो थियो चिनिया राष्ट्रपति सी जिनपिङ शनिबार नेपाल भ्रमणमा आउनेछन्। यस सम्बन्धी एक्सक्लुसिभ ब्रेकिङ न्युज। 25 र 26 गते नेपाल भ्रमणमा आउँदैछन्। त्यसको लागि सरकारले सुरक्षा व्यवस्था कडा बनाएको छ। करिब 26 वर्षपछिको अन्तरालमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउन लागेका छन्। यस सम्बन्धी पल पलको अपडेट प्राप्त गर्नका लागि सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस विशेष भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।